अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाई वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अलबदिया इस्लामिक सेन्टरद्वारा प्रसारित अनलाइन शिक्षक कार्यक्रममा यसपटक हामी फ़िक़ह अन्तर्गत इस्लामको परिचय उपशीर्षकमाथि कार्यक्रम सञ्चालन गर्दछु र अन्त्यमा केही प्रश्न सोधिनेछ जसको जवाफ अनलाइन मार्फत नै दिनुपर्ने हुन्छ। त साथीहरू, अब लागौँ कार्यक्रम सञ्चालनतर्फ। इस्लामको परिचय। इस्लाम भन्दछन् जो फर्माबरदारीलाई यानी अल्लाह ताला को हुकुमलाई पूर्ण रूपमा ताबेदारी गर्नुलाई अनि उसको इताअत राम्री अनुसरण गर्नु। इस्लामको पाँच आधार छ। इस्लामका पाँचवटा आधार छन्। नम्बर 1, यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कुनै पनि सत्य पूजनीय छैन तथा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देष्टा रसूल हुन्। नम्बर 2, पाँचवटा फर्ज नमाज पढ्नु, प्रत्येक दिन 5 चोटि फर्ज नमाज पढ्नु। नम्बर 3, जकात दिनु। नम्बर 4, हज गर्नु। नम्बर 4, रमजान महिनाको व्रत बस्नु। नम्बर 5, हज गर्नु। अर्रुक्नुल अव्वल अश-शहादा। इस्लामको पहिलो आधार कलमा शहादत छ। अल्लाहले फरमाउनुहुन्छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, वमा खलक्तुल जिन्न वल इंस इल्ला लियअबुदून। सूरतुल ज़ारियात। अर्थात मैले जिन्नहरू र मानिसहरूलाई आफ्नो इबादत भक्तिको लागि पैदा गरेको छु। अर्को ठाउँमा अर्को फरमाने बारी ताला छ, कुल इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन। अर्थात ऐ नबी सल्लल्लाहु अलैहि वसल्लम भन, बेशक मेरो नमाज अनि मेरो कुर्बानी मौत सबै अल्लाह रब्बुल आलमीनको लागि छ। तारिफुल इबादा, इबादतको परिचय। अक़वाल र आमाल मध्येहरू ती वस्तु चाहे त्यो जाहिर होस् वा बातिन अल्लाहलाई पसन्दीदा होस्। अश-शहादा, शहादत को अर्थ मतलब अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन रसूलुल्लाह। अर्थ, म गवाही दिन्छु कि कोही छैन माबूदे बरहक मगर एक अल्लाह, र म गवाही दिन्छु कि बेशक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको साँचो रसूल हो। अर्रुक्नु सानी, इस्लाम को दूसरो रुकुन नमाज हो। नोट, यसको वर्णन पछाडि विस्तृत रूपमा गरिनेछ। अर्रुक्नु सालिस, इस्लामको तीस्रो रुकुन ज़कात हो। अल्लाह ताला भन्छन्, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, वअक़ीमुस सलात वआतुज़ ज़कात वअतिउर रसूल लअल्लकुम तुरहमून। सूरतुन नूर। अर्थात अनि तिमी नमाज कायम गर र ज़कात अदा गर अनि तिमी रसूललाई अनुसरण गरी ताकि तिमी माथि दया गरियोस्। ज़कातको परिचय। केही शर्तहरू साथै सम्पत्तिमाथि वाजिबी सदका छ, खास मारूफ र किटानी मारूफ यो मुतय्यन छ कि आफ्नो समयमा निकालिन्छ। यसका फाइदाहरू तीन प्रकार छ। नम्बर 1, अल्लाहको इताअत हरेक चीजबाट पूरा गर्नु पर्ने हुन्छ। नम्बर 2, फकीरहरू र मिस्किन यसबाट सहयोगी हुन्छ। नम्बर 4, मानिस यसबाट जायज खर्च गर्ने र सखावत सिक्नुको र बुख्ल जस्ता कबीह नराम्रो आदतबाट बच्छ। सम्पत्तिका ती प्रकारहरू जसमा ज़कात अपरिहार्य हुन्छ। नम्बर 1, सम्पत्ति ती प्रकार जसमा ज़कात वाजिब हुन्छ। नम्बर 1, नगदी सुन र चाँदी।
नम्बर 2, व्यावसायिक सामग्री। नम्बर 3, मवेशी र चौपायाहरू। नम्बर 4, जिन्सी सामग्री, अन्न र फलफूल। जकात का हकदार व्यक्ति। कुरान करीममा अल्लाह ताला भन्छ, इन्नमा الصدقات للفقراء والمساكين والعاملين عليها والمؤلفة قلوبهم وفي الرقاب والغارمين وفي سبيل الله وابن السبيل فريضة من الله والله عليم حكيم। अर्थात् सदका मात्र गरिब र निमुखाहरूको निम्ति हुन् र जो यस कामका लागि नियुक्त गरिएका हुन् र उनीहरूको लागि जसका हृदयलाई आकृष्ट गर्नु र रिझाउन अभीष्ट हुन्छ र दासहरूलाई मुक्त गराउनमा र तृष्णीहरूको तृष्णा तिर्नलाई र अल्लाहको बाटोमा र यात्रीहरूको सहायताको निम्ति यो अल्लाहको तर्फबाट पठाएको अनिवार्य आदेश हो। अल्लाह सबै कुरा जान्नेवाला, अत्यन्त तत्त्वदर्शी छ। अर-रुक्नुर राबि, चौथो रुक्न रोजा राख्नु, रमजानको रोजा। अल्लाह ताला कुरानमा भन्छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। सूरतुल बकरा। अर्थात् ऐ ईमानवालाहरू, तिमीमाथि रोजा अनिवार्य गरेको छ जसरी तिमी भन्दा पहिलेका मानिसहरूमाथि अनिवार्य गरेको थियो, किनकि तिमी मुत्तकी र परहेजगार बन। रोजाको परिचय। रोजा अल्लाहको इबादत हो जसमा फजरदेखि गुरुबे आफताबसम्म खाने पिउने अनि हरेक त्यस्ता वस्तुहरू जसबाट रोजा टुट्छ त्यसबाट वञ्चित हुनु र रुक्नु पर्दछ। रोजाको फजीलत। عن أبي هريرة رضي الله عنه أن النبي صلى الله عليه وسلم قال: قال الله عز وجل: كل عمل ابن آدم له إلا الصيام فإنه لي وأنا أجزي به والصيام جنة، فإذا كان يوم صوم أحدكم فلا يرفث يومئذ ولا يصخب، فإن سابه अहदुन औ कातलहु फयकुलु इन्नी इम्रुउ साइमुन الذي नफ्सु मुहम्मदिन बियदिही लखलूफु फमिस साइमि अत्यबु इन्दल्लाह यौमल क़ियामति मिन रीहिल मिस्क वलिस्साइमि फरहतान यफरहुमा इज़ा अफ्तर फरहा लिफित्रिही व इज़ा लकिया रब्बहु फरहा बिसौमिही। रवाहुल बुखारी व मुस्लिम। अबू हुरैरा रज़ियल्लाहु अन्हुसँग मरवी छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले फरमायो कि अल्लाहले भन्नुभयो, इंसानहरूको हरेक अमल उसको स्वर्गको लागि हो, तर रोजा मेरो लागि। उसको इंसानको हरेक अमल उसको लागि हो, तर रोजा मेरो लागि हो, त्यसको बदला म त्यसलाई दिन्छु। यो रोजा वास्तवमा एक ढाल र बचाव छ, तर जुन दिन तिमीमध्ये कोही रोजादार छ भने त्यसले रोजा तोड्न कुनै गतिविधि नगरुन्, यानी पत्नीसँग सहवास, गल्ती, बेइज्जती। बरु यदि उसलाई कसैले गाली समेत गरेको छ भने उसलाई लडाई झगडा गर्दछ भने उसले उनीहरूलाई चुन्नु कि म रोजेदार हुँ। फेरि तपाईँ सल्लल्लाहु अलैहि वसल्लम फरमाउनु भयो कि उस जकातको उस मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम फरमाउनु भयो कि उस जात की कसम जिसको हातमा मेरो जान छ, रोजेदारको मुखको बू क़यामतको दिन अल्लाहको नजदीक मुस्क अम्बरको खुशबू भन्दा बढी राम्रो र अच्छा खराब हुने छ। रोजेदारको लागि खुसीको दुई राम्रो लम्हात छ जसमा उनीहरू धेरै खुसी महसुस गर्दछन्। एक समय रोजा इफ्तारीको समयको छ, दोस्रो रोजा खोल्ने र अर्को खुसीको समय त्यो हुनेछ जब ऊ आफ्नो रबसँग मिल्ने छ। त्यस समय आफ्नो रोजाको खुसी महसुस गर्ने छन्। बुखारी र मुस्लिम। रोजाको फाइदाहरू। रोजाको फाइदाहरू अनगिन्त छ। खास गरेर दुई फाइदाहरू वर्णन गरेको छु। नम्बर 1, पहिलो फाइदा यो छ कि यसबाट अल्लाह वा अल्लाह ताला को इताअत हुन्छ। दोस्रो फाइदा यो हुन्छ कि मोमिनहरूलाई यसबाट तकवा इलाही मश्क र तदरीब हुन्छ, यानी अल्लाह तालालाई मजा, अल्लाह ताला को लाई हरेक समय हामी उसको निगरानीमा हो। हाम्रो सम्पूर्ण गतिविधिमाथि उसको निगाह छ। निज उसको खसियत सामुन्ने राखेर उसको हुकुमहरूको पैरवी गर्दछ। तिनी उसको मनाही र हराम वस्तुबाट बचिन्छ अनि अल्लाह उसको अल्लाह यानी अल्लाह सबर र इखलासलाई जान्नेवाला हुन्छ। मुब्तिलातुस सियाम, रोजालाई तोड्ने वस्तु। निम्नलिखित वस्तुहरू रोजालाई तोडिदिन्छ। नम्बर 1, खानु पिउनु, सिगरेट आदिको प्रयोग। नम्बर 2, जुन खाने र पिउने अन्तर्गत पर्ने वस्तु। नम्बर 3, जानबुझ जानाजान यानी अमदन उल्टी गर्नु। नम्बर 4, खुन चढाउनु। नम्बर 5, हैज र निफास आउने बेला। नम्बर 6, मुस्तजनीबाट मनी निकाल्नु या कुनै प्रकारबाट मनी निकाल्नु। नम्बर 7, जेमा यानी हमबिस्तरी गर्नु। ज़कातुल फित्र, सदका फित्र। नम्बर 1, सहरभित्र भएका गल्ला मध्ये एक सा निकाल्नु। एक सा 4 लाख 4 लप बराबर हुन्छ, यानी दुवै हातलाई एक अर्कोसँग जोडेर त्यसलाई जति रकम जति गल्ला आउँछ त्यो एक सा हो। अनि एक सा 4 मुदको हुन्छ। सहरको रकम जस्तै गेहूं, चावलहरू। नम्बर 2, यस सदका फित्रको फुकरा मसाकिन हरेक मुस्लिम निकाल्ने हो। यस सदका फित्रलाई फकीर र मिस्किनलाई हरेक मुस्लिम निकाल्ने छन्। नम्बर 3, नमाज ईद एक दिन एक नमाज ईद भन्दा 1-2 दिन पहिले नै यो सदका निकाल्नु पर्दछ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।